है। नमस्कार साहब, नमस्कार। ल ल। ल, यहाँ चाहिँ ज्वाइँ।
ए, ज्वाइँको भेटिङमा हो हामी त।
ल ल ल। कला सुख थियो नि? च चिनी भएको मिन्ज्याङ है। सारा बारपाके ठेटीहरू कति हेर्नु न। बारपाके ठेटी लयु। बारपाके ठेटी यो करा करा किसिम किसिम तङको। यहाँ? ओ होला। माज्या कि नुम है।
नमस्ते।
नमस्ते।
च्यानलमा सब्स्क्राइब गरिदिनु होला।
हाज्या कि नुइ? नमस्कार। खोइ ड्रेस खोइ?
तेरो होइन, यो ड्रेस यो हो।
तर है तर है।
सम्पूर्ण मित्रहरूलाई नमस्कार। आज हाम्रो बारपाके निवासी श्री मनबहादुर गुरुङको छोरी सुनिता गुरुङ र नवलपुर निवासी क्याप्टन खिलबहादुर गुरुङको छोरा डाक्टर अरुण गुरुङको शुभ विवाह मङ्गलपुरको अतिथि पार्टी प्लेसमा हुँदैछ। हामी अहिले दुलहीको पर्खाइमा छ।
जन्ती पनि आइपुग्यो। ल ल। अब आयो हुन्छ? ल, आयो। ल ल, नमस्कार हजुर, नमस्कार। ल, नमस्कार। ल, जन्ती आइपुग्यो। ल, नमस्कार साहब, नमस्कार। ल ल, नमस्कार। मौसम साथी आज त घाम घाम लाग्छ यार। ट्याक, ट्याक, ठ्याक्क, ठ्याक्क, ठ्याक्क।
नमस्कार सर, नमस्कार।
चेला तपाईँहरूले।
अलि यता आएको है पानी। गरिब भएर आएको छ नि त।
फोटो चेला त उ फोटो।
निस्किने क्रम क्या हो है? निस्किने क्रम क्या है? हल्का, हल्का, हल्का। बिस्तारै हिँड्ने, बिस्तारै। पछाडि टिका लाउँदैछ के? पछाडि आउनु बाँकी छ टिका लगाएर।
समझा सुदे फलन त मरि है। सुदे फलन तेरा मदरिया जम्स्यो। सुदे फलन तेरा मरि अब यो। गुड, स्याबास, जो च्या त तेर त गरे तिरे सोने। जो च्या तेगो है। तर अन्त हाँ इदे।
लम्बाइ समय चितवनमा बसोबास गर्दै आउनुभएका श्री मनबहादुर गुरुङको छोरी सुनिता गुरुङको बिहा अतिथि पार्टी प्लेसमा वेडिङ जन्ती सबै आइसकेको छ।
समयअनुसार खानपान भइसकेपछि बिदाईको टाइम कति
आज यस शुभ विवाह कार्यक्रममा उपस्थित हाम्रो बारपाके समाजका बुवा आमा, दाजुभाइ, दिदीबहिनी, बाबु नानी तथा दुलहा पक्षका तर्फबाट आउनुभएको मित्र बन्धु, पाहुना, छेरछिमेकीहरूलाई यस मङ्गलपुर अतिथि पार्टी प्लेसमा हाम्रो आदरणीय दाजु मनबहादुर गुरुङ तथा भाउजू बुद्धरानी गुरुङको सुपुत्री, हामी सबैको प्यारी बहिनी सुनिता गुरुङको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँछु। हजुरहरू सम्पूर्णलाई जानकारी भएकै कुरा हो, आज मिति 2083 वैशाख 25 गतेको दिन शुभ समय र शुभ मुहुर्तलाई अँगुलाएर हाम्रो बारपाके समाजको आजीवन सदस्य श्री मनबहादुर गुरुङ तथा बुद्धरानी गुरुङको सुपुत्री सुश्री सुनिता गुरुङ, नवलपुर देवचुली वार्ड नम्बर 16 झझर निवासी इन्डियन एक्स आर्मी सुबेदार मेजर हवाई क्याप्टेन खिलबहादुर गुरुङ तथा पुष्पा देवी गुरुङको आयुष्मान सुपुत्र श्री अरुण गुरुङको साथ सुसम्पन्न हुने भएको सुखद अवसरमा उपस्थित भई वर वधूलाई आशीर्वाद प्रदान गरिदिनु हुन सादर निमन्त्रण गर्नुभएको छ। मलाई विश्वास छ, यो शुभ कार्यमा उपस्थित सम्पूर्ण मित्रद्वारा हामी सबैको प्यारी बहिनीलाई चोखो माया, आत्मविश्वासको साथ आशीर्वाद बोकेर उहाँ दुईजनाको दम्पति जीवनमा अखण्ड सुख, शान्ति, प्रगति र उन्नतिको आशीर्वाद दिनुहुनेछ भन्ने पूर्ण आशा विश्वास लाग्दछु। अब यसपछि हाम्रो परम्परा अनुसार हाम्रो दुई पक्ष, दुलहा र दुलहीको दुई पक्षको बिचमा आफ्नो रीतिरिवाजको अनुसार सायद हुनसक्छ, अलिकति खोलाको, एउटा खोलाको अन्तरले गर्दाखेरि खोला पारीको रीतिरिवाजमा केही फरक आउला, खोला वारीको रीतिरिवाजमा केही फरक आउला। त्यसमा दुई घरको पक्षबाट एउटा सहमति भएर हाम्रो यो शुभ कार्यलाई सम्पन्न गर्नुलाई हामी सदैव लागिरहेको छौँ।
जाने बेलामा बजाउनु।
छोरीलाई चाहिँ अब लिन आएको भनेर, लिन आउने भनेर चाहिँ, लिन आएको भनेर हाम्रो दुलहीपट्टि पूर्व पक्षबाट चाहिँ अब यत्रो सामान ल्याएर हामीलाई बुझाउनु भयो। अब हामी त यो सामान देखेर एकदम खुसी भइरहेको छौँ। तर खुसी त भएको छ, हाम्रो छोरी फेरि जान्न भनेर मानेन भने के गर्ने भन्ने एउटा चिन्ता त छ है। अब त्यो भएर यो एउटा अहिलेको चाहिँ यो चाहिँ जग्गा हालिसक्यो, जग्गामा राखिसक्यो। यसमा चाहिँ अब हाम्रो छोरीलाई, चेलीलाई चाहिँ हामीले हाम्रो बाबुमाइतीको तर्फबाट चाहिँ एउटा प्रश्न गर्नुपर्ने हुन्छ। अहिले ज्वाइँले यसरी राखेर ल तपाईँलाई चाहिँ यसरी बिहा गरेर लाने भनेर चाहिँ ल्याउनु भयो। सबै चाहिँ अब बिहाको सामानहरू, अब रक्सी पुम, दुधको ठेकी, अब त्यो भनौँ न आफ्नो दाजुभाइलाई, बारभाइलाई, अस्याङलाई भनेर फलफुलहरू सबै कुरो यो भित्र त के के छ, के के छ, सुन चाँदी हेरा मोती नै होला। अब त्यो चाहिँ झन् के के छ त्यो कसले पनि थाहा हुने कुरो हो। तर हाम्रो नानी चाहिँ ज्वाइँले यसरी ल्याएर माग्न आएको, अब मन्जुर छ कि छैन छोरीलाई, यो प्रश्न गर्नुपर्ने हामीले चाहिँ त्यो हुन्छ। अब छोरीले चाहिँ बोलिदिनु पऱ्यो। अब छोरीले म त जान्न जान्न भनेर यो यस्तो रक्सीहरू हामी खान मन लागिरहेछ, झन् फर्काइदिनु पर्ने हुन्छ। त्यो भएर चेलीले चाहिँ भनिदिनु पऱ्यो, ल ठिक छ, अब ज्वाइँ खुसी राजी छ, हुन्छ, म ओके छ भनेर भनिदिनु पऱ्यो। अथवा छैन भने, मनमा छैन भने छैनै भनिदिनु पऱ्यो, होइन? कसैको करकापले होइन, कसै कुनै दिदीबहिनीले फल्नासँग जाऊ भनेर होइन, बाबा माइतीले भनेर होइन। त्यो किन तपाईँहरू दुईजनाको चाहिँ एउटा एक आपसमा चाहिँ खुसी हुनु पऱ्यो। यो यहाँ चाहिँ बिहा गरेर हामी दुईजना चाहिँ खुसी राजीले जिन्दगी चाहिँ काट्छु भन्ने चाहिँ मनबाट सोचेर चाहिँ ठिक छ भन्नु पऱ्यो, होइन? ठिक छैन भने त हामी त यो पनि फर्काउनुपर्छ, हामी भोकै फर्किनुपर्ने हुन्छ। त्यो भएर
छोरीले के ल भन।
मन्जुर छ।
ल, हाम्रो छोरी चेलीले चाहिँ मन्जुर छ भन्नुभयो। अर्को कुरो, अब फेरि ज्वाइँलाई पनि केही सोध्नुपर्ने हुन्छ। अब ज्वाइँ त नाम त हजुर ज्वाइँको चाहिँ अब डाक्टर अरुण गुरुङ भनेर चाहिँ मैले अघि नै सुनेँ। भनेपछि त उहाँ त विद्वान हुनुहुन्छ, हामीभन्दा त कता कता, तैपनि विद्वान भनेर पनि हुँदैन, होइन? आफ्नो संस्कार अनुसार त सोध्नै पर्ने, गर्नै पर्ने हुन्छ, भन्नै पर्ने हुन्छ। त्यस कारणले हाम्रो ज्वाइँ त अब कहाँ कहाँ चाहिँ अब ठुल्ठुलो मान्छेसँग, ठुल्ठुलो अब भनौँ न भिआइपीसँग मात्रै ऊ भइरहेको हुन्छ। अब त्यो भन्दाखेरि अब हाम्रो छोरीलाई त अब चिनेर चाहिँ माग्न आयो कि नचिनेर माग्न आयो, बानी बेहोरा के छ कसो छ भनेर चाहिँ, अथवा हजुरको चाहिँ हजुरको चेलीबेटीले फल्ना केटीलाई ल्याउनु पऱ्यो, बिहा गर्नु पऱ्यो भनेर पो आयो कि, बाबुआमाले भनेर पो आयो कि, अथवा कसै साथीले भनेर पो आयो कि, अथवा आफ्नो मनले सोचेर आयो, खुसीले आयो कि कसै लैलैमा आयो कि, के कसो ज्वाइँले चाहिँ दुई शब्द चाहिँ भनिदिनै पर्ने हुन्छ। त्यस कारणले म ज्वाइँलाई प्रश्न गर्न चाहन्छु, ज्वाइँले चाहिँ यो कुरा चाहिँ भनिदिनुहोस्, त्यो कुरो भनिदिनुहोस्। चेलीको कुरो त थाहा पाइसक्यो, मन त हामीले पत्ता लगाइसक्यो, ज्वाइँको मन पत्ता लगायो, बल्ल दुईपट्टिको चाहिँ खुसी राजी भएपछि त हामी खुसी भएर चाहिँ अब यो सबै कुरो चाहिँ अब पछि चाहिँ हामी लिने हो।
सुनिता अनि म खुसी छु यो उसले। अनि
अलि जोडले बोल्नु।
सुनिता अनि म यो सादीले खुसी छु। अनि म उसको हर दुःख सुखमा साथ दिन्छु। I love her so much.
के अरे, मेन भनेको हाम्रो परम्परा।
अर्को साइड जाऊँ यो।
गरम, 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 केही
काम त गर्दै गर्नु।
केही भएन।
ताली बजाइदिनु पर्यो अलिक कन्डिसन।
ल, ल, ल। गरिदिनु, दिदी, गरिदिनु।
जिन्दा सुरुवातमा कतिको खुसी छ त आज? कतिको खुसी छ आज? हाँ?
के भन्नु, धेरै खुसी।
ज्वाइँ साहब फेरि।
अहिले हाम्रो बारपाके समाज चितवनमा बसोबास गर्ने हाम्रो आजीवन सदस्य मनबहादुर गुरुङज्यूको छोरी आज हाम्रो माझबाट केही समय पश्चात यहाँबाट बिदा हुन गइरहेको छ। त्यसकारणले हामीले बारपाके समाजको परिवारको तर्फबाट एउटा मायाको चिनो, जो कि हाम्रो बहिनी आजसम्म हाम्रो समाजको माझमा बसेर हामीले आफ्नो हृदयदेखि एउटा मुटुको टुप्पोमा पालेको बहिनी आज हामीदेखि टाढा हुन गइरहेको छ।
अगाडिबाट गर्न लगाउने, यिनीहरूले अगाडि नआउनु न।
आफ्नो माया कहिले नभुलोस् भन्ने हेतुबाट आज हामीले बारपाके समाजको तर्फबाट सानो मायाको चिनो प्रदान गर्दैछौँ। आशा राख्छौँ हाम्रो बहिनी ज्वाइँले अवश्य पनि यो स्वीकार्नुहुनेछ भन्ने आशा राख्दै आज हाम्रो बारपाके समाजको अध्यक्षको गैरहाजिरमा, अनुपस्थितिमा समाजका उपाध्यक्ष श्री नन्दबहादुर घलेज्यूद्वारा यो मायाको चिनो प्रदान गरिदिनु होला भन्ने म उहाँसँग हार्दिक अनुरोध गर्दछु र विश्वास छ हाम्रो बहिनी ज्वाइँले अवश्य पनि खुसीले स्वीकार दिनुहुनेछ। धन्यवाद।
यता फर्काएर दिनु न।
यता फर्का न बुढा। ए बुढा, यता फर्काऊ। ओ बुढा, यता फर्काऊ न भनेको, यता।
दिनु, त्यस्तै दिनु, त्यसरी दिनु। त्यो फर्काएर दिनु के, त्यता दिनु। दिनु भन्नु न।
आउँदैन।
ल, यसमा हेर्नु है। वान, भाउजू यता हेर्नु, वान, टू, थ्री। ओके।
यो पनि हाम्रो बारपाके समाजको फोटो है, तपाईँको है।
हे ताली।
भाउजू यता आउनु भन्छ। यसमा, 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 वान, टू, थ्री, ओके।
राम्रै घाम्ने हो।
यो चाहिँ के भन्छ अरे, कलिलो पनि
राम्रै अब। ढोकपेक कार्यक्रम हुँदैछ अहिले। ल।
फोटो खिचिदिएर है।
जिरिक लेखिँदैन।
फोटो।
भयो, भयो, भयो।
ए, बाबा आउनु पाएन, त्यही भएर नानी आयो कि।
बारपाके ठेटीहरू हेर्नु नि त। किसिम किसिम छ नि यार यहाँ।
हिसाब चाहिँ
तपाईँले लाने होइन, मैले लाने। एउटा ब्यागमा हालिदिनु। मेरो ज्वाइँको सोलिड आउनु पर्यो है फोटो।
तपाईँ ज्वाइँ त हिरो नि त साहब।
अब हाम्रो संस्कार, हाम्रो चेलीबेटी चाहिँ हाम्रो संस्कार अनुसार बिहा गरेर ज्वाइँलाई दिइसक्यो। अब त्यतिकै चाहिँ भौतिक रूपमा दिएर भएन, हाम्रो संस्कार अनुसार एउटा बाजा बन्धन, बाजा पनि लगाइदिनु पर्छ। त्यस कारणले अब ज्वाइँ त हाम्रो छोरी त बलियो राम्रोसँग पाल्नु पर्छ। अब हाम्रो छोरीलाई अब खानापिना, चामल भनौँ न, तरकारी, मासु सबै गरेर चाहिँ खानापिना सक्छ कि सक्दैन? सक्छु भन्नु।
हो, सक्छु मात्रै भन्ने।
अनि चाहिँ अब यो चाहिँ अब नेपालमा गाडी बन्द भयो भने उहाँको छोरा चाइना गएर चाहिँ नुन बोकेर ल्याएर चाहिँ खुवाउनु। अब उनीहरू चाहिँ भोको हुनु भएन। अर्को चाहिँ अब हाम्रो चेलीबेटीको चाहिँ कपालमा जुम्रा पर्छ, जुम्रा लेखा चाहिँ सबै कोरेर चाहिँ सफा गरिदिन सक्छ कि सक्दैन? सक्छ। ज्वाइँ त अब शक्तिशाली नै रहेछ। अब खाने कुरो, लाउने कुरो सबै सक्ने भयो। हाम्रो ज्वाइँ त एकदम बलियो हुनुहुन्छ, आँटिलो हुनुहुन्छ। अब एक बाजा। अब यो गाँठो नछोड्नु अब यसरी एक बाजा, एउटा गाँठो।
राम्रोसँग गरिरहनु, आइपर्छ।
ठुलो डाक्टर ल्याएर पाल्न सक्छ, उपचार गर्न सक्छ। ठुलो लामा गर्न सकिन्छ। दुई जालीबाट खाना पाल्न यताउता पनि सक्ने भयो, रोग बिमार हुँदाखेरि पनि।
बलगडा ताने है दाइ।
दुई बाजा, दुई बाजा। पाल्न पनि सक्ने भयो। दुख बिमार गएर भयो भने उपचार गर्न पनि सक्ने भयो। अब अर्को कुनै किसिमले
के हो यो?
अनि कुनै पानीले बगाएर लगेर दिनु पाएन भने त्यो पानीबाट चाहिँ अलिकति पानी भरेर ल्याएर भने पनि तपाईँले चाहिँ अर्जुन गर्न सक्नुहुन्छ। अब चाहिँ नि ठुलो लामा ल्याएर गुम्बामा गएर मृत्यु भयो भने अर्जुन गर्न सक्नुहुन्छ। सबै कुरो सक्ने भयो। तीन जाली बाजा है, तीन जाली बाजा।
टिभी भयो भने।
एक जाली बाजा। तीन जाली बाजा नै। गाँठो यहाँबाट। एक बाजा, दुई बाजा, तिन बाजा।
अब यसो तपाईँ भइहाल्छ,
अब भात्रिछे गोत्रा, अब तपाईँको साम गोत्राको चेलीबेटी भात्रिछे गोत्राको गोत्रालाई सुम्पिदियो। अब सुम्पिदियो र
गोत्रा राम्रोसँग सुन्ने हुने गरी है।
एक बाजा सुम्पियो, दुई जाली बाजा सुम्पियो, तिन जाली बाजा, तिन सुम्पियो। अब तपाईँको चाहिँ पितृ
आइया। ओला, हजुर। किरा म त। ए, यता रदा लामा रदा है। क्या त? आइडिया
फुलको फुल सिलाइमा ल।
साहब, कति खुसी छ आज?
खुसी किन हुनु साहब? आम्मामा। जिन्दगीमा के खुसी छ? मलाई यही हो लाइफ। हो।
साहब त केही नलिनु है?